Dabur Honey presents Celebrity Kitchen, presented by
Dabur Honey, जसले पुरा गर्छ हाम्रो fitness routine. Stay fit, feel young.
Tile Partner,
World class designs, fully vitrified. Laminar. Live better.
Powered by
Gyan Extra Long Grain Basmati Rice.
हरेक गाँस छ खास, ज्ञान पाए ज्ञानै रोज्ने।
Home Appliances Partner,
लाग्छ सबै easy.
Bina Accounting City.
Himstar for a complete home.
Four Wheeler Partner,
Tata.tv.
Electric Two Wheeler Partner,
Yadea, electrify your life.
Convenience Partner, Big Mart, तपाईंको छिमेकी. Beverage Partner,
Real, अब नयाँ ट्रेन्डी पेट बोतलमा।
Associate Sponsor,
Joy, beautiful by nature.
ज्ञान चक्की आटाको गुणले पुरा गर्छ हरेक घरको डिमान्ड। हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Furniture Hub, making your home beautiful.
Sponsored by
उपहार मलाई।
Namaste. Welcome back to Dabur Honey presents Celebrity Kitchen. Tile partner Laminar Vitrified Tiles and powered by Gyan Extra Long Grain Basmati Rice. फेरि पनि हामी हाम्रो ब्युटिफुल किचन सेटमा आइसकेका छौँ र फेरि पनि खाना पकाउने बेला भइसकेको छ। आज के पाक्दैछ यो जान्नको लागि let's welcome our chef, Chef Prakash.
Ma'am, नमस्ते।
नमस्ते chef, how are you?
Good, ma'am.
खै ह्यान्डसम देख्नुभएको छ त आज अरू बेला भन्दा। आज धेरै मेकअप गरेर आउनुभयो जस्तो।
हो,
हो? आज हामी के पकाउँदैछ त हाम्रो किचनमा?
आज चाहिँ हाम्रो भेज पिलाफ।
ओके।
अब भेजिटेबल खाने पनि धेरै हुनुहुन्छ यहाँ, होइन? अलिकति फरक शैलीमा, फरक तरिकाले हाम्रो चाहिँ यो हिमस्टारको राइस कुकरमा आज बनाउने।
पिलाफ भनेको के हो? अलमोस्ट पुलाउ जस्तै नै हो, होइन? It's just a different way of saying.
Pilau भन्छ, टर्किसमा पिलाफ भन्छ, होइन? पिलाउ, पिलाफ अनि बिरयानी लगभग सिमिलर, हजुर।
उस्तै उस्तै। ओके, then start गरिहालौँ हाम्रो प्रोसेस। के भन्नुभयो?
भेजिटेबल पिलाफ। यसमा चाहिँ भेजिटेबल मिक्स गर्दा पनि हुन्छ, होइन? रेड राइस, हाम्रोमा चाहिँ मार्सी चामल भन्छ, त्यो गरे पनि हुन्छ।
ओके। सो अब त्यसपछि चाहिने सामग्री किन्न हामी दौडिहालौँ।
लागौँ।
बिग मार्टतर्फ।
Dabur Honey presents Celebrity Kitchen.
Okay, so हामी हाम्रो सपिङ प्लेस बिग मार्टमा आइपुगिसकेका छौँ हाम्रो यो एपिसोडको इन्ग्रिडियन्ट्सहरू सपिङ गर्नको लागि र हामीसँग सेफ पनि अलरेडी यहाँ हुनुहुन्छ।
आज चाहिँ हामीले भेजिटेबल पिलाफ। यसमा चाहिँ हाम्रो एउटा राइसलाई हामीले ओभरनाइट भिजाउँछौँ। त्यस पछाडि चाहिँ सेवाइहरू हालेर बटरमा, अनि यसमा मिक्स भेजिटेबलहरू हालेर एउटा ग्रिनी, एउटा कलरफुल भेजिटेबल हालेर चाहिँ एकदमै हल्का नुनिलो, गुलियो गुलियो त्यो फ्लेभरमा राइसको आइटम बनाउँछौँ भेजमा।
ओके, सो आज चाहिँ अलिकति डेजर्ट जस्तो खालको पनि हुने भयो, किन सेवाइ भन्ने बित्तिकै अलिकति गुलियो मिठो भन्ने फिलिङ अटोमेटिकली आइहाल्छ। तर यो डिस मैले कहिले पनि सुनेको थिएन, सो I'm really excited तपाईँले कसरी पकाउनुहुन्छ हेर्नको लागि।
त्यो एकदम नयाँ तरिकाले हामीले पकाउँछौँ जस।
अलराइट, सो अब सपिङ गर्नको लागि।
Thank you.
Dabur Honey presents Celebrity Kitchen.
Alright, chef.
यहाँ आज हामी भेजिटेबल पिलाफ बनाउँछौँ।
हजुर।
पहिला कटिङ गरौँ, त्यसपछि म पानी बसाउँदै गर्छु, तात्दै गर्छ, त्यसलाई बोइल गर्ने।
हजुर।
त्यसपछि राइस भिजाउँछौँ, होइन? त्यस पछाडि हामी यो कुकरमा पकाउँछौँ।
ओके। सो अब मैले के काटौँ?
हजुर, भेजिटेबल काट्नुहोस्।
चाहिने जति मात्रै होइन त?
यसलाई स्मल डाइस भन्छ, धेरै पनि पर्दैन है, यसलाई साइडको नराख्ने, किनभने कटिङ जति राम्रो हो खाना त्यति नै मिठो हुन आउँछ। यसरी म पहिला चामल भिजाउँछु। यो चाहिँ हाम्रो ज्ञानको चामल हो, यो पिलाफको लागि एकदम ठिक हुन्छ। यो आज यो खाना खाने त दुईजना मात्रै हो?
हजुर, आज हाम्रो एकदम स्पेसल गेस्ट हुनुहुन्छ।
स्पेसल गेस्ट
देख्नु भएन, मैले आज पनि त्यहाँ हार्ट बनाएको छु, देख्नुभयो?
देखेँ मैले। त्यसो धेरै नपकाउँ, ठिक्क पुग्ने गरी मात्रै पकाउँ।
अनि मिठो पकाउँ।
हजुर, यसलाई केही बेरसम्म भिजाउँ। भिजे पछाडि यसलाई पानीबाट आउट गर्नुपर्छ। आज हजुर चाहिँ भेजिटेबल पिलाफ भएर सिरियस हुनुभएको कि?
होइन नि, आज एकदम स्पेसल गेस्ट हो, सो खाना एकदमै खतरा हुनुपर्छ, बिग्रिनु हुँदैन भनेर।
हो,
प्लस तपाईँले मलाई धेरै काम गराउनुपर्छ।
म हजुरलाई अलिकति केही कुराहरू ठ्याक्कै सिकाइदिन्छु। यो साइज चाहिँ हाम्रो एउटै हुनुपर्छ। मैले आज सिकाएँ भने हजुरले भोलिको दिनमा घरमा गएर अझ मिठो पकाउनुहुन्छ नि त। कटिङ एकदम इम्पोर्टेन्ट हुन्छ खानामा। यस्तैहरू चाहिँ यो हामीले यसरी यसलाई रिमुभ गर्ने हो। यो साइजहरू एउटै हुनुपर्छ। यस्तो निकाले पनि हुन्छ होइन म्याम? अनि यसलाई यसरी काट्ने। अब क्यारोट चाहिँ कलरको लागि राख्नुपर्छ, यसरी एउटै साइजको। यसमा भेजिटेबल नराखे पनि हुन्छ होइन। यसमा चाहिँ हाम्रो सेवाई अनि राइस, बटर, घिउमा यो चाहिँ भोट्ने हो। अब ग्रिन पिस पनि छ, यो चाहिँ हजुर यसमा राखिदिनुहोस् न।
यसलाई पनि यहाँ थप्छौँ हामी थोरै।
यो चाहिँ हजुरले पानीमा बोइल गर्नुपर्छ,
पानी उम्लिनुपर्छ कि अहिले हालिदिँदा हुन्छ?
हल्का उम्लियोस्।
ओके,
त्यस पछाडि अब हामी के गरौँ भन्दाखेरि यो राइस पनि भइसक्यो, हेर्नुहोस् त, भिजिसक्यो।
हजुर,
अब यसलाई म पानीबाट तारेर ल्याउँछु। हजुरले राइस कुकरमा चाहिँ राख्नुपर्ने हुन्छ यो।
पहिला पानी ड्रेन म गरिदिउँ त।
हुन्छ,
हजुर, राइस कुकर अन गर्नु न त।
मैले यसमा बोइल गरेँ यो। यसमा चाहिँ मिक्स भेजिटेबल छ, भयो म्याम।
ल,
अब यसमा चाहिँ हामी ओपन गरौँ होइन, राइस राखौँ। यो चाहिँ मल्टिपर्पजको लागि बनेको हो। यसमा हाम्रो राजमा पनि बनाउनु मिल्छ, मटन पनि बनाउनु मिल्छ, अनि चिकन करी पनि बनाउनु मिल्छ। यहाँ सबै लेखेको छ, बिन्स होइन यो।
आजकल कहाँ पुगिसक्यो है जमाना, सबै चिज एउटा पार्ट।
तर हामी चाहिँ भेजिटेबल पिलाफ बनाउँदैछौँ।
ओके, ल राइस राख्यौँ।
राइस भयो है। अब हामीले चाहिँ यो बोइललाई चाहिँ यसमा राख्छौँ, अनि बटरमा चाहिँ हाम्रो सेवाई हुन्छ, घिउमा हल्का भुटेर यहाँ राख्छौँ अनि पानी राखेर छोडिदिन्छौँ। यो केही समयमै पाकिहाल्छ।
वाउ, इन्ट्रेस्टिङ। यसरी त मैले कहिले पकाएको थिएन, आज सिकेपछि घरमा बनाउनु पर्यो।
यो चाहिँ यसै यो चाहिँ एकदमै यसले धेरै कामहरू गर्छ। हेर्नुहोस् त्यहाँ धेरै कुराहरू लेखेको छ।
सो अब नन भेज बनाउने भयो भने चाहिँ हामीले यसैमा अब अलिकति मिटहरू पनि काटेर चिकनहरू पनि हालिदिन मिल्यो।
मिल्यो
यसमै हालेर यसरी नै यहाँ हालिदिने माथिबाटै।
मिल्यो। यसमै पनि करी बनाउन मिल्छ, यसमै पनि राजमा बनाउन मिल्छ, हामीले यहीँ भुटेर पनि बनाउन मिल्छ।
ए ओके, खोलेर पकाउन नि मिल्छ।
मिल्छ, किनकि यो मल्टिपर्पज हेर्नुहोस् त, यहाँ धेरै कुराहरू लेखेको छ, यहाँ फङ्सनमै छ।
वाउ।
अब यसमा पानी राख्नुपर्छ। हजुर पानी राख्दै गर्नुहोस्।
सो अब मैले यसमा पानी कति राख्न पर्यो? ठ्याक्कै हामीले राइस कुकरमा हाले जस्तै।
त्यस्तै हो। यसमा त हामीले जति चाहियो त्यति राख्ने हो।
म त यसरी नाप्छु,
यो पनि त नेपाली स्टाइल
यो स्टाइल पनि राइट हो नि होइन त?
हाम्रो त यो बच्चैदेखि मैले पनि त्यसरी नै सिकेँ हो है।
ल
तर अलिकति धेरै क्वान्टिटीमा बनाउनुपर्छ।
अब यसलाई बन्द गरिदिउँ कि हामीले भेजिस पनि हाल्नु पर्यो?
यो पनि राख्नुपर्छ। अब
यो पानी ड्रेन गरेर भेजिस मात्रै हाल्ने होइन त?
हजुर, हजुरको भेजिटेबल बोइल भयो।
बोइल भएर म वाटर ड्रेन गर्दैछु।
मैले यहाँ चाहिँ घिमा सेवाई राख्दैछु है। अब यो घिउमा चाहिँ हामीले सेवाईलाई अलिकति हल्का फ्लेभर ल्याएर त्यसमा राखिदिने अनि छोपिदिने। अब यो भेजिटेबल पिलाउ जसरी पनि बनाउन मिल्छ होइन, तर एउटा रेसिपी हुन्छ, कुनै पनि खानाको एउटा रेसिपी हुन्छ।
आह, कस्तो मिठो बास्ना आयो।
कसैले भेजिटेबल पिलाफमा यो भेज पनि राख्नुहुन्न होइन, यो सेवाई र यो मात्रै राख्नुहुन्छ। कसैले अब यो अलिकति बेसबाट हुन्छ, इन्डियन बेसबाट गयो भने अर्को हुन्छ, नेपाली बेसबाट अर्को हुन्छ। सेवाई भर्मिसेली हुन्छ यसलाई चाहिँ।
कति हाल्छौँ हामीले सेवाई?
यो हामीले कति युज गरेको छौँ राइस त्यही अनुसार। हजुर,
ओके,
यसलाई चलाउनुहोस् त। कलर चेन्ज जब यसको हुन्छ, यो सेवाईको कलर चेन्ज हुन्छ नि, त्यस पछाडि त्यहाँ राखेँ अझै।
अलिअलि कस्तो डिप ब्राउन टाइपको, गोल्डन ब्राउन। ओहो, कस्तो मिठो बास्ना आएको।
अब यसमा चाहिँ किसमिसहरू पनि जान्छ, अहिले पनि राख्दा हुन्छ यसमा। मैले यो सुरुमा हाल्नुपर्ने होइन। अब यो चाहिँ कसरी यसको हिटले यो फुलिहाल्छ, नडरोस् नतितोस् भनेर चाहिँ मैले यो पछाडि राखेको।
ए
अब चलाउँदै गर्दा पनि हुन्छ, तर चलाउनु चाहिँ पर्छ, अझ मिक्स गर्नुपर्छ। यसको पनि कलर चेन्ज हुँदैछ नि, हेर्नुहोस् त, किसमिस पनि फुलेर आयो।
हो हो।
अब हामी त्यहाँ हजुर
ए अब किसमिसको पनि स्मेल आउनु थाल्यो। अब चाहिँ अब यसलाई म त्यहाँ खनाइदिन्छु।
खुवाइदियो।
अब यो त नमिठो हुने त चान्सै छैन नि। ओहो।
अनि यो सुरुमा खाना चाहिँ मै पर्छ। अब यसमा हल्का सल्टको मात्रा पनि राख्नुपर्छ। यो चाहिँ हामीले सल्ट राख्यौँ है। अब यसलाई छोपिदिँदा हुन्छ। अब यो केही समयमा पाक्छ। अब यो चाहिँ हामीले पकाउँछ यसमा। यसमा टेम्परेचर जति राख्यो पनि हुन्छ, तर धेरै टेम्परेचर राख्यो पाक्न समय कम लाग्छ, तर थोरै टेम्परेचर राखेर गऱ्यो भने चाहिँ अलिकति लामो समय लाग्छ। अब हामी चाहिँ अलिकति सबैजना बिजी हुनुहुन्छ, त्यही अनुसारले बनाइरहेको छ। मैले यो 30 मिनटको छ यसमा, तर पाक्न चाहिँ यो 10देखि 15 मिनटमै पाक्छ यो चाहिँ। अनि हामीले यसको लागि चाहिँ साइडमा टमाटरको अचार अनि प्याजको सलाद त्यो बनाउँछौँ।
तर त्यो भनेको आफ्नो चोइस भयो। कसैलाई यो मात्रै बनाएर होइन, म मजाले अरू करीसँग मुसेर खान्छु, दालसँग मुसेर खान्छु, आफ्नो इच्छा।
जसरी खाँदा पनि हुन्छ।
जसरी मेन रेसिपी भनेको यो भयो हाम्रो पिलाफ।
हामीले केही कुराहरू चाहिँ यहाँ अलिकति नयाँ तरिकाले हामीले जुन प्रेजेन्ट गरेका छौँ नि, त्यही भएर चाहिँ मैले त्योसँग मिल्ने टाइपको कुराहरू भनिरहेको छु।
हाम्रो गेस्टको लागि आज चाहिँ, हजुर। हजुर।
अब यसमा त घरमा त जसरी पनि खान
जसरी नै खाँदा भयो। तर आज तपाईँले केही एक्स्ट्रा प्रिपेयर गर्नुहुन्छ।
हजुर।
हाम्रो स्पेसल गेस्टहरूको लागि।
हजुर।
अब गेस्ट पनि स्पेसल हुनुहुन्छ। अब यो पाकेपछि त पाक्यो नि त, होइन?
पाकिहाल्यो।
भनेपछि म पनि रेडी हुन जान्छु स्पेसल गेस्ट।
म यता सस रेडी
हजुर, सस रेडी गरेर टक्क प्लेटिङ सेटिङ गर्नु होला। म पनि रेडी भएर आउँछु।
धन्यवाद।
Thank you, chef.
अब म यसको साइड सस बनाउँछु। एउटा सलाद भयो यो टोमाटो र ओनियनको। यो पनि सलादमै बनिन्छ। यो चाहिँ टोमाटो र ओनियनको। यसमा पुदिना, यसमा सल्ट, पेपर र ओलिभ ओइल। यो सलाद पनि तयार भयो। त्यसपछि हामी सुमाक ओनियन भन्छ, त्यो पनि बनाउँछौँ। यसमा चाहिँ धनियाँको मात्रा अलिकति बढी हुनुपर्छ, धनियाँको फ्लेभर नै चाहिन्छ यसमा। यसलाई मसिनो गरेर काट्दा पनि हुन्छ, ठुलो गरेर काट्दा पनि हुन्छ। जस खाँदाखेरि मुखमा लाग्नु भएन। सल्ट, पेपर भयो, यो चाहिँ चिली फ्लेक्स। योगर्टको चाहिँ यो हाम्रो यसलाई हैदारी भन्छ। मैले यसमा पानी पनि राखेँ। यो चाहिँ हाम्रो मुही जस्तै हुन्छ। यो चाहिँ एकदमै खाँदाखेरि पनि यो चिसोले एकदमै रिलिफ फिल गराउँछ। यसले चाहिँ थोरै चिली फ्लेक्स र थोरै जिरा राख्नुपर्छ यसमा। यो पनि तयार भयो। त्यहाँ पनि पाकिरहेको छ, हेर्नुहोस् त। लगभग पाक्न लागिसक्यो यो पनि। अब म यो प्लेटिङ गर्छु। यो चाहिँ प्लेटिङ गरेर त्यो खाना पाकिसके पछाडि यो सँगै सर्भ गर्छु।
Dabur Honey presents Celebrity Kitchen.
Welcome back. You're still watching Dabur Honey presents Celebrity Kitchen. Tile partner Laminar Vitrified Tiles and powered by Gyan Extra Long Grain Basmati Rice. र अब हामी एकदमै इन्ट्रेस्टिङ सेगमेन्टमा आइसकेको छौँ, यहाँहरू सबैजनाको favourite segment, the Tea Talk segment. र आज म जो गेस्टहरूलाई बोलाउन लागिरहेको छु, उहाँहरू एकदम अग्रज हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि। उहाँहरूले धेरै वर्षदेखि मेहनत गरेर एक एक इँटा राखेर नेपाली इन्डस्ट्री अहिले जुन उचाइमा छ फिल्म इन्डस्ट्री, त्यहाँ पुर्याउनमा धेरै योगदान दिनुभएको छ। म आफूलाई एकदम भाग्यमानी ठान्छु कि उहाँहरूसँग धेरै प्रोजेक्टहरूमा मैले सहकार्य गर्ने मौका पाएँ। उहाँहरूलाई एकदम नजिकबाट चिन्छु। त्यसैले आजको एपिसोड एउटा इन्टरभ्यू भन्दा पनि परिवारसँग बसेर मिठो मिठो खानेकुरा खाएर एकअर्कासँग ए के छ है, कसो भइरहेछ है भन्ने खालेको कुराकानी होला जस्तो मात्र मलाई लागिरहेछ। Please put your hands together to welcome the legends, the most talented, the most beautiful souls inside out, Deepak Raj Giri and Deepashree Niraula. सन्चै हुनुहुन्छ? जादु कि जप्पी?
Okay.
Hi.
Hi, Pinku.
I'm here, Lala. How are you?
I'm good.
ल, आउनु बस्नु। यस्तो पनि दिन आउँछ भनेर सोच्नु भएको थियो तपाईँले? मैले टक्क यसरी तपाईँलाई राखेर यसरी।
मैले त धेरै सोचेको थिएँ, किनभने पिङ्कु यति एक्टिभ छ है, जे पनि गरिरहेको हुन्छ क्या।
हजुरको त मैले इन्टरभ्यू लिइसकेँ पहिला पनि, घरैबाट जब म कुकिङ सो चलाउँथेँ, तर हजुरसँग त पहिलोचोटि हो।
हजुर, तिम्रो भान्सामा।
मेरो भान्सामा मैले नै पकाएको खाना जुन अहिले रेडी हुँदैछ।
आफ्टर लङ टाइम यस्तो जुर्यो।
हजुर।
Thanks.
सो हाम्रो सो एकदम सिम्पल सो हो होइन, यसलाई तपाईँले एउटा एकदमै ठुलो कुनै इन्टरभ्यू जस्तो नसोच्नु होला, जस्ट बसेर रमाइलो गर्ने, कुराकानी गर्ने, एकअर्कालाई हामी चिनि नै हाल्छौँ होइन, जस्ट के हुँदैछ कस्तो हुँदैछ टाइपको मात्रै कुरा गर्ने हो। हाम्रो फर्स्ट सेगमेन्टको नाम रहेको छ टी टक, र यो टी टकमा चाहिँ हामी मजाले तातो पानी देख्नुभयो, मौसम अलिअलि चिसो चिसो पनि भइसक्यो। सो हामी डाबर हनी हालेर हट लेमन विथ हनी खान्छौँ पहिला। हजुरहरूलाई हट लेमन विथ हनी मनपर्छ कि मन पर्दैन? मेरो पहिलो क्वेसन।
मनपर्छ मलाई दिपकजी।
मलाई त हट भनेपछि सबै मनपर्छ,
ओ
अब त्यसमाथि हनी होइन,
कतिको खानुहुन्छ हट लेमन हनी? म त एकदमै खान्छु
म चाहिँ हनी कम, हट वाटरहरू बढी।
हनी, त्यसो म तपाईँलाई कम हनी हालिदिएँ।
ओके,
दिपा दिदी अलि धेरै।
मलाई चाहिँ अलिक धेरै, किन म मान्छे गुलियो छु नि त।
ओके, सो अब पिउनेको कुरा गरिरहेछौँ हामी होइन। बिहान बिहान जब तपाईँहरू उठ्नुहुन्छ नि बिहान, सबैजनाको आजकल फरक फरक रुटिन हुँदो रहेछ कि लाइफमा। कोही तातो पानी खाने, कोही जिरा पानी खाने, कोही के पानी खाने, चिया सिड खाने, कसैलाई कफी बिना आँखा नखुल्ने। हजुरहरूको बिहान उठ्ने बित्तिकैको फर्स्ट कुरा हजुरले के खानुहुन्छ?
यस्तो रहेछ यो आजकल यो सोसियल मिडियामा टिकटक सिकटक हेऱ्यो भने चाहिँ मान्छे यो नि खान्छ त्यो नि खान्छ, पछि भुजासँग मिसाएर मिसाउनु हुन्छ, मिसाएर खान्छ भन्ने डर हुँदो रहेछ होइन। एउटाले यो गर भन्छ, त्योले त्यो नगर भन्छ।
हजुर,
अब त्यस कारणले गर्दा आफैले चाहिँ हट वाटर चाहिँ बिहान उठ्ने बित्तिकै खानुपर्छ भन्ने
सो हजुर खानुहुन्छ एभ्री डे एक ग्लास दुई ग्लास,
एकदम। पहिला सुरुमा एक ग्लास, अनि त्यसपछि अनि अलिअलि ग्याप ग्याप गर्दै एकैचोटि होइन।
अनि त्यसपछि चाहिँ
त्यसपछि म चाहिँ 12 बजीसम्म केही पनि खाँदैन।
टी कफी पनि खानु हुँदैन, जस्ट बिहान hot water.
Nothing, hot water.
Dipa दिदीको कस्तो छ त बिहान उठ्ने बित्तिकै?
म चाहिँ बिहानै हट वाटर 2 ग्लास, अनि त्यसपछि चाहिँ ब्ल्याक कफी, अनि त्यसपछि ग्याप, अनि खाना।
हजुर, खाना भएको त्यस्तै 12-1 बजी भयो। हजुर दुवैजना इन्टरमिटेन्ट फास्टिङ गर्नुहुन्छ
दिपकजी चाहिँ हो, म चाहिँ आकल झुक्कल।
कहिले आक्कल झुक्कल? ओके, तपाईँ धेरै फिट पनि हुनुभएको छ, के हो यो फिट हुनुको रहस्य भन्नु त?
Thank you very much.
झन् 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 young young, more more handsome.
एउटा चाहिँ प्रियङ्काको आँखा हो, अनि अर्को चाहिँ म त्यही
Thank you, thank you, thank you, thank you.
अब जति जति हामी जवान हुँदै जान्छौँ त्यति खानेकुराहरू अथवा गर्नु पर्यो, नत्र भने चाहिँ हामी जवान होइन अलि चाँडै नै बुढापातिर जान्छौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा राम्रो खाने सुत्ने मेन होइन, ठिकै खाने, जिब्रोको लागि नबाँच्ने भन्ने चाहिँ।
एकदम सही, एकदम सही। ल अब हामी चियर्स गरौँ।
ल चेस।
तातो तातो डाबर हनीको साथमा हट लेमन। ठिक्क भएछ कि केही थपिनु पर्नेछ कि?
ठिक्क छ।
पर्फेक्ट। ओके, हट लेमनको आनन्द पनि लिउँ। र मैले भनिहालेँ पहिलो सेगमेन्ट टी टक। यो सेगमेन्टमा चाहिँ नर्मली म सबै गेस्टहरूसँग अब अलिकति आइस ब्रेक गर्ने हुन्छ नि, कोही कोही अनकम्फर्टेबल भइरहेको हुन्छ, अब हजुरहरूसँग त के आइस ब्रेक गर्नु होइन, हजुरहरूले बरु मलाई धेरै कुरा सिकाउनु भएको छ क्यामेरा फेसिङको बारेमा पनि, धेरै चिजको बारेमा धेरै चिज सिकेको छु मैले यहाँहरूबाट होइन। सो आज चाहिँ म तपाईँहरूको धेरै अगाडि मैले रिमाइन्ड गरौँ होइन, रिमाइन्ड हजुरहरूको फर्स्ट टाइम भेट्दाखेरि चाहिँ जब एकअर्कालाई चिन्नु हुँदैन थियो, पहिलो इम्प्रेसन के परेको थियो एकअर्काको, तपाईँलाई याद छ भने? फर्स्ट टाइम देख्दा नै दिपादी याद भएको थियो कि फर्स्ट टाइम यादै भएको थिएन कि हजुरलाई फर्स्ट टाइममा याद भएको थियो कि?
उहाँ देख्दाखेरि एकदम घमण्डी देखेको थियो होइन, 2051तिर, 50 भनेपछि त्यो 30 इयर्स यस।
कति वर्ष अगाडिको कुरा गर्दैछ हामी? मोर देन 30 इयर्स।
अनि एकदम एरोगेन्ट, अनि त्यस्तो हेर्ने पनि होइन, सिधा रेडियो नेपालमा भेट आउनुभयो, उहाँको इन्ट्री टक टक टक, हामी त्यहाँ आज एउटा नयाँ एक्ट्रेस आउँदैछ अरे भनेर ड्रामामा अनि बसिरहेको थियौँ, उहाँ आउनुभयो, अनि उहाँ आएपछि कसैलाई एक लुक पनि दिनु भएन सर्ट।
ए भनेपछि त्यसमा तपाईँ भयङ्कर त्यतिखेर
त्यसपछि हामीले 1-2 केजी जति कुरा काट्यौँ।
त्यही केजी लागिरहेछ अहिले चाहिँ।
त्यही हो,
तपाईँको चाहिँ कि तपाईँले त देख्नै भएन होला त्यसो भए त, के के हो यस्तो कुरा सुन्दाखेरि?
होइन, अब आउने बित्तिकै काठमाडौँ विराटनगर केटी काठमाडौँ आउने बित्तिकै केटा देख्ने बित्तिकै बोलिहाल्नु त त्यो पनि मिल्दैन थियो होला नि त, होइन?
मैले बोलिहालौँ त भने होइन, तर हेर्दा पनि नहेरौँ त हुँदैन,
अनि अब अनि किन मान्छेहरूलाई त्यसरी हेर्दै हिँड्ने, काम त गरिहालिन्छ नि होइन? रेडियो नेपालमा नाटक गर्न गएको याद गरेको थिएँ दिपकजी यहाँसम्म पेन्ट लाउने, अनि कपाल लामो यत्रो होइन, अनि कोटे कोटे खालको सर्ट लाउने प्राय, अनि त्यो सर्ट लाउने
तर याद गर्नुभएको थियो कि थिएन जस्तो उहाँले
यति धेरै याद रहेछ तर हेरेको छैन।
हेरेकै छैन
देख्यो, त्यस्तो हो क्या, मनको आँखाले हेर्ने हो।
भनेपछि तपाईँले अलिकति मेन्टेन, म छोरी मान्छे म किन हेर्नु, पहिलो दिनमा म किन भाउ दिनु, त्यसपछि कति दिन चल्यो त्यो, अनि कहिलेबाट तपाईँहरूको अलिकति बोलचाल अलिकति मित्रता, किनभने धेरै अगाडिदेखिको हजुरको मित्रता हो नि त, कति दिन लाग्यो?
होइन, 5-6 महिना, मतलब 3-4 महिना जति चाहिँ त्यस्तै, अनि पछि अलिअलि अब अलिअलि हेर्न थाल्यो, होइन, त्यो सबै चिज ग्रेजुअली हुन्छ नि।
हजुर।
अनि त्यसपछि त्यहाँबाट सँगै सँगै ड्रामा पनि गर्नु परिहाल्यो, एउटै माइक्रोफोनमा आइयो होइन। अब एउटै माइक्रोफोनमा आइसकेपछि त अब नभन्ने कुरै भएन। अनि त्यस्तै बस त्यसरी एकदमै फेरि यहाँ एडिटिङ फास्ट गर्न पर्छ म आफै फास्ट गरेर एडिट गरिरहेको छु।
हजुर, भन्दैछु त म, केही भन्नै पर्दैन। सो त्यसपछि 4-5 महिनापछि अलिअलि बोल्न थाल्नुभयो, अनि त्यतिखेरदेखि नै घनिष्ठ मित्रता हुन थाल्यो कि तपाईँहरूलाई केही समय लाग्यो?
घनिष्ठ त होइन तर मित्र हो, किनभने उसको व्यवहार चाहिँ कस्तो थियो भने एकदमै सम्मान गरेर बोल्ने के नारीलाई एकदम त्यो बेलादेखि अहिलेसम्म त्यही नै छ, एकदम सम्मान गरेर बोल्ने। अनि दिपाजी सन्चै हुनुहुन्छ, अनि तपाईँ अनि के गर्दै हुनुहुन्छ, यस्तो खालको गरेर बोल्ने क्या उहाँ। अनि बोल्ने, अनि मलाई त्यो राम्रो लाग्ने। कसैले हुन्छ नि देख्ने बित्तिकै फर्स्ट उसमै अनि के छ दिपा खबर भन्ने खालको हुन्छ नि मान्छेहरू, त्यस्तो त छैन क्या। अनि दिपाजी के छ खबर, एकदमै त्यस्तो राम्रो लाग्यो क्या मलाई। नारीलाई सम्मान गर्ने ठाउँमा जहिले पनि लक्ष्मीको बास हुन्छ भने जस्तै यो लक्ष्मीको बास हुने मान्छे रहेछ जस्तो मलाई फिल भयो।
सो अब यो सबै भयो, उतार चढाव भयो, तपाईँहरू अब फ्रेन्डसिप एकदम राम्रो भयो, अहिले सहकार्य पनि यति साह्रो गर्नुहुन्छ, एकदम सक्सेसफुल छ यहाँहरूको कोलाबोरेसन पनि होइन। अब आजको दिनमा हामी आयौँ है त। अब आज सोच्नुहोस् तपाईँहरूलाई कति प्रेसर पनि छ नि त, back to back hit deliver भइरहेछ, अर्को स्क्रिप्टमा बस्दा कति टाउको दुख्छ होला होइन, कुन कथा उ गर्ने, यो सबै त पछि म विस्तारमा कुरा गर्छु हामी मेन सेगमेन्टमा। अहिले मैले सोध्न खोजेको यो सबैको बिचमा चाहिँ फ्याट्टै एउटा आनन्द दिन आएर कि ल भएको काम क्यान्सल भयो, केही छैन, आज फोन पनि हेर्नु छैन, केही पनि गर्नु छैन, कहीँ जानु छैन अरे नि, त्यस्तो दिनमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? जस्ट रिल्याक्स गरेर सबै बिर्सेर जस्ट आफ्नो लागि के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
म चाहिँ अलिकति नेचर लभर छु, अलि शान्त पनि। अब उमेर सँगसँगै अथवा उसँगै पहिला एकदम भिडभाड सोर सराबाहरू मन पर्थ्यो, अनि सोसियल मिडियाहरू पनि एकदमै धेरै मन पर्थ्यो। अब आजकल पछिल्लो बिस्तारै बिस्तारै चाहिँ अलिकति नेचरसँग अलिकति त्यहाँ गएर बसौँ, होइन, अनि अलिकति अलिक डिस्कनेक्टेड हौँ र अहिले साथीहरूको सङ्ख्या पनि थोरै थोरै हुँदै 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 थोरै थोरै हुँदै हुँदै आएको छ।
एकदम राम्रो त्यो
अनि त्यसले चाहिँ झन् मेन्टल पिस राम्रो भएर त्यही नै अहिले त्यस्तो लाग्छ। एक जाउँ कतै हिमाल अगाडि होस्,
त्यही निखार आएको जस्तो फ्रेसनेस देखेछ क्या तपाईँमा, सायद यो सबै चेन्जेसले पनि होला। दिदीको लागि त्यस्तो त्यो दिन कस्तो हुन्छ? केही छैन, कसैलाई भेट्नु छैन, फोन उठाउनु छैन, एउटा म कामको कुरामा गर्दिनँ भनेको दिनमा
मस्त सुत्दिने हो अनि आइरहोस् अनि मस्त सुत्दिने हो, मजा।
खानासाना पनि ओछ्यानमा आओस्, त्यो झन् रमाइलो कि
ओछ्यानमा नहोस्, खाना खान त माथि नै चढ्नु परोस् किचनमै, होइन?
हजुर।
त्यस्तो मजाले सुतिरहने त्यो सपना कुरा गऱ्यो भने पनि अलिअलि लाग्छ जिउमा।
ओके,
भनेको 30 वर्ष भयो म जस्ताको त्यस्तै छु।
अलराइट, अब तपाईँलाई एउटा छान्नुहोस् है त्यो चारवटामा होइन, टिभी, रेडियो, स्टेज र फिल्म, कुन क्षेत्र तपाईँलाई सबैभन्दा प्यारो लाग्छ?
ठ्याक्कै यो भन्दा चाहिँ किन गाह्रो, अलिकति सेन्टिमेन्टल हुने हो भने रेडियो बर्थ प्लेस होइन, तर अब अहिले अलिक प्र्याक्टिकल भएर हेर्ने हो भने चाहिँ सिनेमा।
सिनेमा। हजुरलाई?
म चाहिँ स्टेज फर्स्ट, किनभने स्टेजबाटै म आएको हो होइन। स्टेज अनि टेलिभिजन अनि फिल्म अनि रेडियो।
ओके, अब हामी यो सेगमेन्टको लगभग एन्डतिर आइसक्यौँ होइन। अब यो चाहिँ एकदम रमाइलो सेगमेन्ट हो कि यसमा चाहिँ अब तपाईँहरूको कन्सन्ट्रेसन पावर, तपाईँहरू डिस्ट्र्याक्ट हुन्छ कि हुँदैन होइन, र तपाईँले कतिको क्विक आन्सर दिनुहुन्छ ल त्यो हेर्नुहोस् है त। म तपाईँलाई 10 सेकेन्ड दिन्छु समय। हजुर, म दिपक दाईबाट स्टार्ट गर्छु। 10 सेकेन्डमा तपाईँले मलाई 5वटा नाम दिनुपर्छ है त। अनि यो 10 सेकेन्ड चाहिँ म फेरि यहीँ बसेर 10, 9, 8 पनि गरेर हुन्छु। सो तपाईँले
करारै प्रेसर
प्रेसर होइन, कन्सन्ट्रेसन।
ओके
तपाईँ त अति कन्सन्ट्रेट गर्न सक्ने मान्छे हो नि होइन त, तपाईँको त पावर हो यो।
हो त बाबा,
सो यसमा तपाईँले मलाई 5वटा नाम दिनु पऱ्यो, म तपाईँलाई एउटा टपिक दिन्छु, त्यसमा तपाईँले 5वटा दिनु पऱ्यो है त। रेडी हुनुहुन्छ? अहिलेदेखि प्रेसर फिल नगर्छु न, रमाइलो, enjoy, relax relax, ready?
okay okay Relax okay.
Okay, मलाई 5वटा भुवन केसीको फिल्मसहरूको नाम दिनु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
दुई थोपा आँसु, करोडपति, नेपाली बाबु, कुसुम रुमाल।
अब लास्टको काउन्ट गर्ने कि नगर्ने?
अब त्यो बिचमा बोल्यो कुसुम रुमाल चाहिँ उहाँ
गर्ने गर्ने ठिक छ बिचरा।
ओके, 4, हजुरले 4 पाउनुभयो त। अब त्यही तपाईँले त्योभन्दा धेरै टप्नुभयो भने तपाईँले जित्नुहुन्छ फर्स्ट राउन्ड, नत्र भने तपाईँ हार्नुहुन्छ फर्स्ट राउन्डमा।
ए भगवान्, यो त ल ल
रेडी हुनुहुन्छ? 5वटा गौरी मल्लको चलचित्र। 10, 9, 8, 7, 6, 5, 4, 3, 2।
कन्यादान, मैले त सबै बिर्सेँ, प्रेसर हुँदो। अनि के के थियो बिर्सेँ।
1। हजुरको 1 मात्र भयो। फर्स्ट राउन्ड हजुर एकदम धोबी नै हार्नुभयो।
धोबी।
4 and 1 है। अब सेकेन्ड राउन्ड यो अलिकति इजी हुन्छ होला सायद है त। रेडी हुनुहुन्छ?
रेडी।
5वटा भेजिटेबलको नाम भन्नु। 10, 9, 8, 7, 6, 5, 4।
गोलभेडा, आलु, बन्दाकोपी, काउली, अनि लेडी फिङ्गर।
ल, तपाईँले 6 सेकेन्डमा सघाउनु भयो है यो।
अयो भगवान्, कस्तो राम्रो तिमीलाई त।
तपाईँको 4 सेकेन्ड अझै बाँकी छ। तपाईँले त्योभन्दा फास्ट गर्नुभयो भने तपाईँले सेकेन्ड राउन्ड जित्नुहुन्छ।
खै आमा,
सजिलो छ यो। रेडी? 5वटा फलफुल। 10, 9, 8, 7, 6, 5।
स्याउ, सुन्तला, एभोकाडो, अङ्गुर, पाइनएप्पल, के के हो?
ल, उहाँले जित्नुभयो राउन्ड।
के के हो?
उहाँले 5 सेकेन्डमा सघाउनु भयो, हजुरले 5वटा भइसक्यो नि त।
के के हो भने कहाँ कहाँ फल्छ?
ए भगवान्, यो त यस्तो
ल, ओके ओके,
अब यो लास्ट राउन्ड है त, यो चाहिँ अलिकति गाह्रो छ।
यो राम्रो लाग्यो मलाई त।
गाह्रो भन्दा नि तपाईँले अब चाहिँ फोकस गर्नुपर्छ है, अब नआत्तिनु, किन अब यो चाहिँ गाह्रो, यो वाला चाहिँ जुन नाम म तपाईँबाट एक्सपेक्ट गरेको छु यो चाहिँ अलिकति गाह्रो हुन्छ।
केही छैन केही।
ओके, रेडी हुनुहुन्छ? हो, हाम्रो खाना पाकिसक्यो, यो सकाएर हामी किचनमा जान्छौँ। रेडी? खान मिल्ने चिज 5वटा जुन एसबाट स्टार्ट हुन्छ, सबाट एस। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
साग, सुन्तला, स्याउ, सलाद। अब
गुड। 4 त भन्नुभयो नि,
भएर फोहोर फोहोर आएर चाहिँ यसको। हे भगवान्,
हजुरले 4 भन्नुभयो।
ओके,
अब फर्स्टकोमा हजुरले जित्नु भएको थियो, सेकेन्डमा हजुरले जित्नु भएको थियो। अब यो लास्ट राउन्ड हो, टाई ब्रेकर जस्तो।
ल
यो जसले जित्यो त्यो जित्यो। अब तपाईँले जित्नलाई 4 भन्दा माथि, सो 5 भन्नु पऱ्यो। रेडी हुनुहुन्छ? 5वटा खान मिल्ने चिज है सेम तपाईँलाई। कबाट के। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
केक, कटर, काउली फ्लावर, कर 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 काँक्रा, क
ओ, जित्नुभयो।
त्यो कुकुम्बर काँक्रा के हो?
कुकम्बर भन्नुभयो। ए, एक्चुली सेम हो।
यो त तिमीलाई ट्रोल हुन्छ।
होइन, सेम हो। टाई भयो भनेपछि तपाईँहरू दुवैजना जित्नुभयो।
ओके,
1-1 ड्र।
कस्तो तिमीले समातेको त, त्यो उसले समातेको छैन।
कसले? म समात्दिनँ, मसँग कम्पिटिसन भयो।
समाते राम्रो भयो, नत्र भने त भोलि प्रियङ्का
त्यही त, अमेरिका र युएसए पनि आज।
फरक फरक रहेछ, फरक फरक फलफुल रहेछ भनेर आउँछ। ओके, हाम्रो खाना पाकिसक्यो। सेफले तपाईँहरूलाई भेट्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ। सो अब म तपाईँहरूलाई किचन एरियातर्फ लैजान्छु, आउनुहोस्।
Okay,
Dabur Honey presents Celebrity Kitchen.
Okay, आउनुहोस्। एकदम रमाइलो भयो हाम्रो 10 सेकेन्डवाला सेगमेन्ट। यो चाहिँ हाम्रो किचन भइहाल्यो। हाम्रो सेफ प्रकाश।
नमस्ते नमस्ते,
हजुरलाई एकदमै हार्टली स्वागत छ यसमा चाहिँ।
Thank you.
मैले हजुरको लागि चाहिँ भेजिटेबल पिलाफ बनाएको छु।
ए भन्नु न,
अच्छा, अब यो पिलाफ भन्नु न, यो त हामी खिलाफ खिलाफ सुन्नु।
पिलाफको मिनिङ पनि हामीलाई
यो चाहिँ
खिलाफ भयो, खिलाफ।
पिलाउ खाइरहेको बानी एउटा माइलो फुडमा मैले चाहिँ पिलाफ भनेर बनाएको छ।
ए हजुर हजुर,
यो पिलाफै हो। अनि यो चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ क्याप्सिकम, नट्स होइन, यसमा चाहिँ सेवाईहरू मिक्स हुन्छ। अनि त्यसको चाहिँ यो साइडको कन्डिमेन्ट्सहरू भयो। यो चाहिँ
ओके ओके,
हामी भेजिटेरियन भन्ने थाहा थियो।
मलाई थाहा थियो।
म भएपछि थाहा हुँदैन, त्यो त चान्सै छैन
त्यही त, एकदम यो बास्ना एकदम सुगन्धमय बास्ना आयो अनि
मलाई त खाना हेर्दै भोक लागिसक्यो।
है।
एकदम एकदम
ल अब हामी एकदमै कुरेर त्यहाँ कतिखेर खाना आउला भनेर गएर कुर्छौँ है त।
हजुरलाई अब प्रिपरेसन गर्नुपर्छ।
हजुर एकदम प्लेटिङ गरेर ल्याइदिइहाल्नु।
हस्, नमस्ते गर्नु।
ल हस्, thank you.
ल, तपाईँ एकदम, तपाईँको खाना त मिठो छ देखिसक्यो, तपाईँको स्माइल पनि राम्रो रहेछ।
Thank you sir.
Dabur Honey presents Celebrity Kitchen.
Okay, सम्पूर्ण खाना आइपुग्यो अब चाहिँ।
ल,
अझै छ?
नमस्ते।
हजुर नमस्ते।
हो सेफलाई कहाँ राख्ने हो सबै खाना?
मैले हजुरहरूलाई भेजिटेबल पिलाफ बनाइरहेको छु आज। पिलाफ भनेको चाहिँ हाम्रो यो टर्किस डिस भयो, तर यो यसको साइडको डिसेसहरू चाहिँ हजुरको टेस्टमा ठ्याक्कै मिल्छ।
कुन खाने त? यो खाने कि यो खाने हो?
मैले यो चाहिँ एउटा सेफको आफ्नै रेसिपी हुन्छ, त्यो हिसाबले मैले यो छुट्टै बनाइदिएको हजुर आउनु भएको छ भनेर।
ए।
कस्तो राम्रो।
अनि यो चाहिँ जुन मैले बनाउनु पर्ने रेसिपीमा थियो त्यो चाहिँ अलिक फरक किसिमको हुन्छ।
ए ओके,
यो चाहिँ मैले भन्दा पनि हजुरहरूले आफैले गफ गर्दै लिँदाखेरि एकदम बेस्ट हुन्छ।
हजुर।
है।
यो सबै ट्राई गर्नु होला यो ससहरू।
हजुर।
ल।
हुन्छ, लिँदै गर्नु होला हजुर।
हस्।
हस्, thank you.
मलाई चाहिँ यसको फिडब्याक चाहिँ
अहिले खाने खाने बित्तिकै दिन्छौँ।
हुन्छ।
Thank you chef.
हस्, thank you, thank you sir.
हस्, thank you very much.
आहा, दिपकजीलाई मनपर्ने मनपर्ने अचार रहेछ आज। तिमीलाई सबैभन्दा मनपर्ने।
हो।
दिपकजी प्याज खानुहुन्छ धेरै।
भनेपछि टक्क मजाको खाना खाने मजाको गफ हुन्छ आज।
एकदम ल।
अब मलाई चाहिँ अवश्य अचार दिनुहोस्। कस्तो लाग्यो हजुरलाई टेस्ट? मिठो। म कति धेरै फ्लेभरहरू कस्तो बेस्ट भएको जस्तो फिल भएको है।
पहिला यो टेस्ट गरेँ, अब यो त्यसो।
ओके, अब हामी कुराकानी पनि गरौँ, तर खाना चाहिँ नछोड्नु होला, मजाले खाने होइन, चबाउँदै चबाउँदै बोल्दैछु। अब अहिले त रमाइलो गफगाफहरू गऱ्यौँ होइन। अब आज चाहिँ हजुर यत्रो वर्ष भइसक्यो फिल्म लाइनमा काम गर्नुहुन्छ, अनि त्यो पनि यति मेहनतको साथमा अडियन्सको टेस्टलाई बुझेर हरेक वर्षपछि आफ्नो क्रिएसन लिएर आउनुहुन्छ, धेरै मेहनत लाग्छ नि त त्यसमा है। विगतको 15 वर्षमा तपाईँलाई के लागिरहेको छ कि अडियन्सको टेस्ट के कसरी चेन्ज भएको छ जस्तो लाग्छ तपाईँलाई? 15 वर्ष अगाडि अडियन्सले जे फिल्म रुचाउनुहुन्थ्यो अहिले रुचाउनुहुन्छ कि हुँदैन? अहिले उहाँहरूले कस्तो खालेको सब्जेक्ट, कस्तो खालेको फिल्महरू खोजिरहनु भएको छ जस्तो लाग्छ यहाँहरूलाई?
मलाई चाहिँ के लाग्छ भने यस जस्तो अहिले खाना जस्तो सिनेमा एकदम क्लोज छ जस्तो लाग्छ मलाई। जस्तो एउटै मात्र टेस्ट नभइकन यहाँ डिफ्रेन्ट टेस्टहरू आएको छ। हामीसँग अचारको भेराइटी छ होइन, हामीसँग यो यहाँ प्याज छ, खुर्सानी छ, र अब यो चिज एक ठाउँमा आउँदाखेरि को छुट्टै मजा हुन्छ। जस्तै सिनेमामा पनि थुप्रै इमोसनहरूको एउटा सङ्ग्रह हो नि त। अब म चाहिँ पर्सनली अब कुनै अब सुरुदेखि लास्टसम्म एउटै संवेदनामा खेल्ने होइन भन्दा पनि फरक फरक संवेदना। हाम्रो लाइफमा दुःखै मात्र पनि छैन होइन, कहिले हामी खुसी हुन्छौँ, कहिले अनि फेरि हामीलाई त्यो दुःखमा पुग्छौँ। यो विभिन्न प्रकारको जसरी खाना जस्तै त्यो खालकै सिनेमा मलाई मेरो पर्सनल चोइस चाहिँ त्यो हो। तर सिनेमाको ट्रेन्ड पनि चेन्ज हुन्छ, हरेक 10 वर्षमा स्वाद चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। पहिला हामीले नै हेर्दाखेरि तुलसी घिमिरे दाइहरूको सिनेमाहरू हेरेर आयौँ, त्यसको एउटा एरा थियो, सबै नेपालीले फिल्म हेर्थ्यो, लगभग लगभग सबैले हेर्थ्यो होइन।
त्यतिखेर हो।
त्यसपछि अनि तुलसी दाइहरूको पछि अलिकति ढाडाढुडुङ एक्सनहरू फेरि आयो होइन, ए जमिनदार यो त्यो भन्ने अलिकति एक्सनहरूको आयो।
हजुर।
त्यसपछि फेरि एउटा लुटको फ्रेसपछि अनि फेरि नि हामीहरूको एरा अहिले त्यो आयो। जस्तो कमेडीहरू अलिकति रमाइलो गर्ने, कबड्डीहरू, छक्का पन्जाहरू होइन, जात्राकोहरू आयो। अब अहिले पछिल्लो चरणमा फेरि पूर्णबहादुरको सारङ्गीपछि अलिकति अब फेरि अलिक रोदनमा बढी होइन, मान्छेको त्यो रुने पक्षतिर बढी त्यो यो चेन्ज नै हो जस्तो लाग्छ मलाई। यसरी यहाँसम्म आइरहेछ, अब फेरि कता लाग्छ भन्न सकिँदैन।
ओके, अब दिपालीलाई मेरो हजुर क्वेसन, तपाईँ यति सक्सेसफुल डाइरेक्टर हुनुहुन्छ, ब्याक टु ब्याक हिट, हजुरले डाइरेक्ट गर्नुभएको फिल्म त एउटा पनि नराम्रो गरेको या व्यावसायिक रूपमा अनक्रिटिकली पनि यति धेरै साथ सपोर्ट माया पाउनु भएको छ यहाँले होइन। यति धेरै फिल्म बन्छ नि त वर्षमा, तर हार्डली चल्छ 3टा 4वटा 5वटा होइन, कहिले काहीँ अलिक लकी भयो भने वर्षमा 7-8वटा चल्छ, नत्र भने त एकदम कमै छ नि त जति फिल्म बन्छ। तपाईँलाई के लाग्छ कि नेपाली फिल्म इन्डस्ट्रीमा आजको दिनमा के मिसिङ छ त जसले गर्दाखेरि यति चुक्छौँ हामी बारम्बार?
अब फिल्म बनाउँदा जहिले पनि राम्रै बनाउँछु भनेर बनाएको हुन्छ सबैले होइन, सबैको टेस्ट फरक हुन्छ होइन। अनि त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने इमोसन अब को कसरी जोडिएको छ फिल्ममा भन्ने कुरा हुन्छ कि। जस्तो कोही मान्छेलाई चाहिँ जस्तो माया प्रेम त्यही हो, एक्सन त्यही हो, रोमान्स त्यही हो, सबै कुरा त्यही हो नि त। तर पनि जोडाइ, फिल्मको जोडाइले चाहिँ एकदमै माइना राख्दो रहेछ क्या।
फिल्मको जोडाइ र रिलेट गर्ने कुराहरूले चाहिँ एकदमै ठुलो अर्थ राख्दो रहेछ फिल्म हेर्न जाँदाखेरि चाहिँ, मलाई त्यस्तो लाग्छ। किनभने सबैले त मिहिनेत गरेर फिल्म बनाएको हुन्छ, तर त्यो जोडाइ हुन्छ नि, त्यो विश्वसनीयता, फिल्मको विश्वसनीयताले पनि फरक पर्छ जस्तो लाग्दो रहेछ क्या मलाई चाहिँ त्यो फिल भएको छ। किनभने अब हजारौँ फिल्म बनेको हुन्छ वर्ल्ड वाइड नै यो कुरा हो, हिट हुने भन्ने कुरा चाहिँ 5-7 वटा, कहिले 15वटा, त्यो आफ्नो तरिका छ। नेपालमा त त्यही नै हो, अहिले 5-7 वटा नै कुरा आइरहेछ होइन। त्यस कारणले गर्दा इमोसन कोसँग कसरी जोडिएको छ भन्ने कुरा पनि आउँछ र कसैलाई दाल भात तरकारी मनपर्छ, कसैलाई पुलाउ मनपर्छ भने जस्तै त्यो टेस्ट भिन्दै हो, तर त्योसँग रिलेट हुनको लागि चाहिँ त्यस्ता खालका विषयवस्तुहरूले समात्छ कि समात्दैन, रिलेट गर्छ कि गर्दैन, स्क्रिन प्ले त्यस्तो खालको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै ठुलो अर्थ राख्दो रहेछ। त्यसबाट पनि हिट र फ्लपको कुराहरू आउँछ होला। हो,
तिनवटा चिज इमिडिएटली चेन्ज भयो भने चाहिँ ल है अलिक मजाले फिल्म इन्डस्ट्री उँभो लाग्छ भन्ने तपाईँलाई के के लाग्छ? त्यो तिनवटा चिज के होला त? हामीले
सबभन्दा पहिला त म स्क्रिप्टलाई सधैँ राख्छु।
हजुर
वेल स्क्रिप्ट भनेको चाहिँ स्क्रिप्ट एउटा लेखेर सुरुदेखि अन्त्यसम्म पुऱ्याउनु मात्रै स्क्रिप्ट होइन, त्यसलाई बारम्बार पढ्नु र बारम्बार त्यसलाई जस्तो ड्राफ्टमा एक ड्राफ्टपछि अर्को, यसको यही हो भन्ने त हुँदैन, तर त्यो प्युरिफाई भन्ने हुन्छ। हरेक पटक एउटा चिज पढ्दाखेरि राइटरले, तर हामी चाहिँ अलिकति हतार गर्छौँ, एक दुई ड्राफ्टपछि त्यसलाई अब हामी सुटिङको स्क्रिप्ट बनाइहाल्छौँ। त्यो अब कति त्यो ल्याक हुन्छ, जस्तो हामी नेपाली सिनेमामा हेर्दाखेरि के नपुगे के नपुगे जस्तो हुन्छ भन्छ मान्छेले होइन, सुन्न पाइन्छ।
हो, धेरैचोटि
अब एउटा भइरहेको थियो अर्कै भयो भन्छ मान्छेले, त्यो भन्न उसले भन्न जान्दैन, तर दर्शकले के भन्छ भने के है के के राम्रै भइरहेको थियो नराम्रो भयो भन्छ कि भने
बाबाले भन्नुहुन्छ सधैँ यो खोला जस्तो बगेन भन्नुहुन्छ, उहाँको भाषा चाहिँ खोला जस्तो बगेन।
हो एकदम हो। यो चिजको लागि चाहिँ सबभन्दा पहिलो चिज चाहिँ यो स्क्रिप्टमा रिभिजन रिभाइजहरू एकदम धेरै हुनुपर्छ होइन, अनि त्यसलाई अलिक प्यासनेट भएर बनाउनुपर्छ। अनि अब अर्को भन्दाखेरि चाहिँ अलिकति अब हामी टेक्नोलोजीमा जस्तो भनौँ न अलिकति कमजोर के छ भने हामी धेरै खर्च गर्न सक्दैनौँ, बजेटको हामीलाई ऊ छ होइन, बजेट, र यो बजेटलाई मिलाउनलाई मार्केट
साइकल हो यो।
साइकल हो, यो मार्केटलाई एक्सपान्ड गर्नु पर्यो। हामी नेपालीहरू 2 करोड 3 करोड भन्छौँ होइन, हामी नेपालीहरू 5-6 करोड छौँ होइन, त्यो ग्लोबमा त छरेर बसेका छौँ।
हो।
तिनीहरूलाई चाहिँ नेपाली सिनेमा हेर्ने बानी लाउनु पऱ्यो। त्यसलाई चाहिँ नेपाली टेस्ट, जस्तो अब अहिले हामी खाना खायौँ यो विभिन्न प्रकार यसलाई ओ एमी ओ यो त कस्तो राम्रो, नेपाली सिनेमा पनि कस्तो राम्रो बन्न थाल्यो। बजेट भनेर 100 करोडै चाहिँदैन नि त हो। अब यो चिज चाहिँ मलाई लाग्छ स्क्रिप्ट, मार्केट र होइन, अनि त्यही अनुसारको चाहिँ अनि हाम्रो त्यो तिनवटा चिज भयो भने अनि बल्ल हुन्छ भन्छ।
अब म दिपक दाइ र दिपा दिदीलाई यो लिनु न, के चम्चा लिने हो?
यो खान्छौ?
हुन्छ
हजुरहरूलाई मैले सोध्न खोजेँ होइन, अब हजुर दुईजनाको सहकार्य धेरै लामो भयो नि
हो,
हजुर।
यत्रो वर्षमा हजुरले दिपा दिदीबाट सिक्नुभएको एउटा गुण, हजुरले उहाँबाट सिक्नुभएको एउटा गुण जुन चाहिँ ए ल यो चाहिँ मैले राम्रो चिज सिकेँ दिपकबाट भन्ने र तपाईँलाई दिपाबाट मैले यो सिकेँ भन्ने के छ ल भन्नु, के छ
अब यति धेरै गुण छ उहाँसँग, एउटै गुण भन्नु त गाह्रो छ, तैपनि अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ उहाँमा त्यो व्यवस्थापकीय क्षमता, सबैलाई मिलाउने, सबैलाई खुसी बनाउन सक्ने, अनि अहिले अघि भने सिनेमामा हुनुपर्ने गुण के के भने जस्तै उहाँमा पनि रोदन, हाँसो, भयभरको, कसैको पीडा देख्ने बित्तिकै रुन थालिहाल्यो, रुमाल खोज्नु परिहाल्छ होइन, रुन थालिहाल्ने, कसरी गर्ने, केयर गर्ने, केयरिङ एकदमै बढी राम्रो केयरिङ गर्ने होइन। ल यो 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 हुन्छ, यो लगाउनुपर्छ, यो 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 सब चिजहरूमा पनि पोख्त छ, सबले खाना खाए खाएन सबले हेरेको पनि छ होइन। अनि सुटिङलाई यो भएन फेरि कडा पनि छ होइन, स्ट्रिक्ट पनि छ। यो सब चिजले चाहिँ उसलाई
धेरै प्रशंसा। यो सकिन्छ क्या यहाँ एपिसोड?
भनेको मतलब चाहिँ के नि, हरेक ठाउँमा कुन ठाउँ कहीँ दयालु हुनुपर्ने ठाउँमा दयालु, मायालु हुनुपर्ने ठाउँमा मायालु, कडा भएर एकदमै त्यो स्ट्रिक्ट भएर गाली गर्ने हप्काउने ठाउँमा चाहिँ
भनेपछि पर्फेक्ट।
त्यो कुरामा पर्फेक्ट छ। अनि अलिकति चाहिँ कि मनले धेरै बोल्छ, अब मनले बोल्ने सुन्ने कान छैन, त्यस कारणले गर्दा आलोचित पनि हुन्छ।
ओके, हजुरले चाहिँ त्यस्तो एउटा के उहाँको गुण छ जुन हजुरलाई एकदम मन परेर?
दिपक चाहिँ सानो विषयवस्तु पनि यति मजाले प्रेजेन्ट गर्न सक्छ, त्यो कुरा एकदमै राम्रो लाग्छ मलाई। र उसले चाहिँ नारीलाई गरेको सम्मान त्यो मनपर्छ। अनि मायालु पनि छ, दयालु पनि छ। अब अहिले बजारमा दिपक छुच्चो छ होला, दिपकले यस्तो बोलिहाल्छ होला भन्ने भन्छ, तर दिपकले नबोले फेरि कसले बोल्ने त हो? त्यो पनि कुरा आउँछ। के अरे अब उसले जानेको छ, बुझेको छ होइन, समाजमा केही कुरा नराम्रो घटना घटिरहेछ, मैले बोल्नुपर्छ भनेर उसले स्ट्याटस लेख्छ होइन, आवाज उठाउँछ नि त।
हो।
तर त्यो आवाज उठाइदिने मान्छे पनि त चाहिन्छ नि होइन। म गाली खान्छु भनेर चुप लाएर बस्नु सक्थ्यो नि त, तर आवाज उठाउँछ क्या, त्यो अर्काको लागि बोल्ने मान्छे हो क्या हो, त्यो मनपर्छ।
हो। ल अब म आइपुगेँ छक्का पन्जामा आएँ त। छक्का पन्जा त अब वर्षैपछि ठुलो हुँदा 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 तपाईँहरूलाई एकदम प्रेसर फिल हुन्छ होला है?
एकदम
फिल हुन्छ, I'm sure feel हुन्छ होला होइन? सो अब तपाईँहरूले छक्का पन्जाको अहिलेको चरणमा चाहिँ त्यो कथा कसरी फाइनल हुन्छ? तपाईँलाई कसरी फिल हुन्छ कि ल यो हो कथा मेरो यसपालि, म यसमा काम गर्छु, कि त्यो पनि दुई तिनचोटि चेन्ज हुन्छ कि?
म जनरली चाहिँ अब म यो गर्छु भनेपछि म चेन्ज गर्दिनँ, त्यही चेन्ज गर्छु, त्यसलाई हिरोलाई यता ल्याउँछु, उता राख्छु, अर्को हिरो थप्छु, के गर्छु, तर मूल विषय चाहिँ चेन्ज गर्दिनँ।
सो त्यो मूल विषय कसरी फाइनल गर्नुहुन्छ? यति धेरै फेरि तपाईँहरूकोमा त अलिकति सामाजिक चिज, अलिकति सिकाउने चिज, देशसँगको परिस्थिति पनि आएको हुन्छ नि त, त्यो कसरी फाइनल हुन्छ?
जस्तो त्यो चाहिँ म अब हामी तिमी पनि जोडेको छक्का पन्जा वानकै कुरा गरिदिन्छु, त्यसले आन्सर मलाई लाग्छ राम्रो हुन्छ।
हजुर।
छक्का पन्जा वान चाहिँ कसो भयो, म पत्रिका पढ्दै थिएँ अनि एउटा एक लाइन कान्तिपुर दैनिक थियो त्यति बेला, पढ्दाखेरि त्यहाँ के लेखेको थियो भने एउटा मानिसको श्रीमती विवाह गरेर बाहिर गएको मान्छेको श्रीमती उसको साथीले उडाइदिएछ, उसको आफ्नै साथीले उडाइदिएछ, उसले उहाँबाट आएर उसको साथीको श्रीमती उडाइदिएछ।
हजुर। राम्रो कथा।
अब त्यो चाहिँ मैले एक लाइनमा त्यो सत्य घटनै थियो। ओहो, त्यो इन्ट्रेस्टिङ छ र फेरि अहिलेको प्रब्लम पनि हो हाम्रो होइन। अब के जसो जीविकोपार्जन गर्नलाई बाहिर जानुपर्छ, बाहिर गएपछि अब दूरी हुन्छ जोडीहरू, दूरी भएपछि जसरी त्यो एउटा फिजिकल निड पनि अब त्यसलाई अझै के भन्दाखेरि त्यो होला अथवा के होला होइन, अनि अर्को मान्छे आउने, प्रेममा आउने, लाइफमा आउने, त्यो त अब यसलाई कसरी इन्ट्रेस्टिङ देखाउने त। मलाई त्यो दुई लाइनको सत्य घटनाले झनाङ्ग होइन, यही नै गर्ने हो।
त्यसले तपाईँलाई झ्याङ्ग भयो।
तर अब कसरी भन्दा अब त्यहाँ चम्पा होइन, अब त्यहाँ राजा, त्यो पात्र, अब त्यसपछि यसलाई कस्तो खालका पात्रहरू ठिक हुन्छन् त भन्दाखेरि पक्कै पनि अब अलिकति समाजमा आउँ गर्ने होइन, त्यस्तो खालको पात्र चाहियो। अब अनि चम्पाको आफ्नै खालको क्यारेक्टर चाहियो, अनि साथीहरू त्यस्तै चाहियो। अनि त्यो गर्दा बुन्दा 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 ब्युटिफुली बुन्यो र हामीले नै त्यो, अनि त्यो सत्य घटना पनि भएको र सोसाइटीमा पनि भएको कारणले गर्दाखेरि हामी त्यो सिनेमा पहिलोचोटि त्यसको बिजनेस सुनेर सक परेको, हामीले नै बिलिभ नगरेको होइन, हामीसँग त्यो के भयो।
मलाई याद छ त्यति बेला। यो के भइरहेछ जस्तो भएको थियो त्यो टाइममा।
अनि हो म चाहिँ यसरी गर्छु।
सो अहिले पनि त्यही हो तपाईँहरूको प्रोसेस? अहिले पनि सत्य कथा अलिअलि खोज्ने के के भइरहेछ?
सत्यमा सोसाइटीसँग रिलेटेड फेरि एकदमै हाइपोथेटिकल नेपालीले मन पराउँदैन। सो हामी हलिउडमा चाहिँ सुपरम्यान आउँछ होइन, अब के के त्यो थुप्रै पात्रहरू छ नि त्यहाँ त, त्यो इमेजिनरी क्यारेक्टरहरू छ नि। हाम्रोमा चाहिँ त्यो एक त हामी एक्जिक्युट गर्न सक्दैन होला त्यसलाई, बजेटले होला, त्यस कारणले गर्दा हाम्रोमा चाहिँ रियलिस्टिक क्यारेक्टरहरू बढी चल्छ। यो पात्र देखिरहेको हो है हामीले होइन, अथवा जानिरहेको त्यो राजा भन्ने पात्र जस्तो म जान्छु हलमा कति साथीहरू आउनुहुन्छ, ए राजा यो त तपाईँ जस्तो मान्छे थुप्रै छ त्यहाँ भनेर भन्छ होइन।
हजुर त राजा भइसक्नु भयो।
उहाँलाई त्यस्तो लाग्छ कि समाजकै पात्र हो। अहिले पनि प्रोसेस त्यही नै हो।
अघि मेरो अन्तिम प्रश्न यहाँहरूलाई, अनि त्यसपछि हामी रमाइलो क्विक क्वेसनहरू खेल्छौँ होइन। अबको 10 वर्षमा चाहिँ यो एउटा चेन्ज चाहिँ भइदिए हुन्थ्यो भन्ने तपाईँलाई फिल हुन्छ नेपाली चलचित्र उद्योगमा?
फिल्मको
फिल्मको विषयमा या त केही चिज जस्तो अब मलाई कहिलेकाहीँ के फिल हुन्छ भने यहाँतिर भ्यानिटी भ्यान ल्याइदियो हुन्थ्यो कसैले भने जस्तो के हुन्छ नि, कहाँ कहाँ जङ्गलको बिचमा जानुपर्ने, लुगा फेर्न डाँडाको छेउतिर जानुपर्ने हुन्छ नि त, मान्छेको घरमा ढङ्ग घर जानुपर्ने, त्यस्तो ठुलो नहोला तर त्यो पनि एउटा अहिलेको समयको निड हो जस्तो लाग्छ।
म अलिकति क्लु दिन्छु, सायद स्टुडियो होला।
हो, फिल्म स्टुडियो हुनसक्छ अबको 10 वर्षमा होइन? के
भ्यानिटी भ्यान भन्ने के के कुरा अहिले आयो क्या दिमागमा होइन। भ्यानिटी भ्यान त चाहिन्छ नि त कलाकारलाई होइन,
हामी चाहिँ बाटो बाटोमा सुटिङ गरेर हिँड्नुपर्छ,
एकदमै हो नि।
त्यही भने
बस स्टप बस स्टपमै जानु पऱ्यो होइन, ट्रेन स्टेसन, अब त्यो ट्रेन स्टेसनमै जानु पऱ्यो, सब चिज। अहिले हल्का फुल्का हस्पिटल जेल सेलको लागि चाहिँ स्टुडियो छ, तर ह्युज अब हामी किन होइन त्यो, अनि पब्लिकमा त्यहाँ गइन्छ, बिचरा हिँडिरहेको पब्लिकलाई डिस्टर्ब हुन्छ सुटिङमा, ए तपाईँ हट्नुहोस् तपाईँ हट्नुहोस् भन्नु पऱ्यो। अनि हामीले पनि कहिलेकाहीँ अहिले भइहाल्छ हट्नु न भन्छु, ओ यो कस्तो रुड रहेछ एक्टर भने जस्तो हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि एउटा
एक्टिङ गरेको बेलामा कसैले बोलिदिन्छ होइन,
नम्बर भन्नु, अनि त्यो चाहिँ स्टुडियो राम्रै फुल फ्रेज स्टुडियो
त्यही त। जस्तो हामी हलिउड स्टुडियो भनेर हामी जुन चर्चा गर्छौँ, त्यहाँ त हामी पैसा तिरेरै हेर्छौँ नि त्यो स्टुडियो होइन, पुरै त्यसो गर्छौँ भने।
टुर गर्न पनि पैसा
अनि त्यसपछि ए त्यो एकदमै त्यो प्लेन क्र्यास भएको यसरी देखाउँछ भनेर हामीलाई त्यहाँ ब्रिफ गरिरहेको हुन्छ होइन। अनि त्यसपछि बाढी पहिरो गएको यसरी देखाउँछ, यस्तो भएको हुन्छ, टाइटानिकको यसरी खिचिएको थियो, यस्तो यस्तो भनेर देखाउँछ नि त। जस्तो हाम्रो नेपालमा पनि त्यस्तो खालको स्टुडियो होस् कि जो कलाकार, अहिले कलाकार वास्तवमा भन्यो भने बाटो बाटोमा भेटेर पनि कलाकारको महत्त्व अलिक कम भएको छ नि त होइन। स्टुडियोमै सीमित भएर स्टुडियोमै जाने बित्तिकै टक्क स्टुडियोमै काम हुन्छ, यस्तो राम्रो हुन्छ भनेर भने त गाडी पनि त्यही सबैतिर त्यो भयो भने त्यो एकदमै त्यो एउटा परिकल्पना हुन्छ नि।
बाटो पनि त्यही, गाडी पनि त्यही, हस्पिटल पनि त्यही, सबै त्यही, ठुल्ठुलो सजिलो चाहिँ हुन्थ्यो।
10 वर्षपछि त होला कि नहोला,
हजुरहरूले नै खोल्नुहुन्छ जस्तो लाग्छ मलाई त, यसो विचार गर्दा त।
होइन, गभर्मेन्टले अहिले खोल्ने चरणमा छ, तर त्यो हामीले कल्पना गरे जस्तो पुरा खुल्छ नि खुल्दैन।
हजुर,
जस्तो हैदराबादहरू यहाँ भन्छ नि, त्यहाँ फिल्म सिटी एकचोटि छिरिसकेपछि त्यहाँबाट सिनेमा कम्प्लिट भएर निस्कनु पऱ्यो, कहीँ जानु परेन होइन।
मा हो फिल्म स्टुडियो, फिल्म सिटी, कहीँ जानु परेन।
अब हाम्रो त सुटिङ गर्नु सर भोलि सुटिङ नहुने हो किन, लोकेसन क्यान्सल भयो सर, त्यसले दिएन।
त्यही भने।
कहिलेकाहीँ त आधा सुटिङ गर्नु अब नगरे यहाँ, अब मेरो घरमा सुटिङ गर्नुपर्छ, त्यहाँ के भयो गोमला पुऱ्याइदिएको त्यहाँ, ल अब मेरो घरमा गर्नु होइन सर, आधा भयो, आधा भइसक्यो सर, दिनु नि सर। अब त्यो आधा भने के हो, मेरो गोमला पनि आधा भयो
हाम्रो तीर्थ सत्यको एउटा यस्तो घटना छ। तीर्थ सत्यमा चाहिँ के थियो भने अब अर्काको घर लिन्थ्यौँ नि त हामीले, अर्काको घर लिन्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ मर्ने बाँच्ने त जीवनमा त भइ नै रहन्छ, कोही मान्छे मरेको सिन गर्नु पऱ्यो क्या त्यहाँ, कुनै मान्छे मरेको सिन गर्नु पऱ्यो। हाम्रो एउटा त्यो घरमा त्यस्तो खालको क्यारेक्टरलाई चाहिँ मार्नु पर्ने थियो क्या, अनि मरेको सिन गरेको थियो। ओहो हाम्रो घरमा यस्तो मरेको सिन गरेको, ओहो नराम्रो, यो त अपसगुन हो भनेर जस्तो,
होइन। भएछ भने के भयो भने सुटिङ गऱ्यौँ हामी, दसैँमा सुटिङ कहाँ गयौँ, नभन्दै एउटा बुढो बुवा हुनुहुन्छ त्यो घरमा बित्नु भएछ
ए ओके,
त्यस्तो खालको पनि भयो क्या।
होइन।
सो त्यसले गर्दाखेरि अब त्यो अपसगुन लायो भन्ने खालको।
तपाईँ नआउनु सबैजना भोलि नआउनु यहाँ सुटिङ के हो, खालि मऱ्यो सुटिङ गरेर मान्छे घरमा साँच्चै मऱ्यो होइन।
लिनुहोस् प्लिज, खाना लिनुहोस् अझै मजाले खानु खानु प्लिज, मजाले खानु।
ए भएन।
यो सल्लाहनुपर्छ तिमी।
अहिले एकदम रमाइलो रमाइलो भयो फिल्मको बारेमा यहाँहरूको सोचाइ, यहाँहरूको अन्डरस्ट्यान्डिङ सुन्दाखेरि एकदम जहिले पनि रमाइलो लाग्छ मलाई, अहिले पनि एकदम रमाइलो लाग्यो होइन। अब हामी क्विक क्वेसन्सहरूको आन्सर दिन्छौँ होइन। नेपाली चलचित्र उद्योगमा बनिसकेको एउटा कुनै चलचित्र जुन तपाईँलाई लाग्छ कि ए यो चलचित्र त मैले बनाएको भए हुन्थ्यो भन्ने कुनै छ? पुरानो भयो नि भयो, भर्खरको भयो नि भयो,
अब त्यसो प्रायः हेर्दा हेर्दा यो फिल्म चाहिँ मैले पाएको भए हुन्थ्यो, मैले गर्नु पाए हुन्थ्यो भन्ने त धेरै नै छ होइन। जहिले हेर्दा नि सफल फिल्महरू के अरे हामी एक्टरलाई
हो
सफल फिल्म हेर्ने बित्तिकै ओहो यो रोल त मैले गर्नु पाएँ भने कस्तो गर् हामी भन्दैनौँ, तर फिल गर्छौँ। त्यस्तो धेरैवटा फिल्महरू छ। विदेशमा त झन् कति हुन्छ कति हुन्छ, हाम्रो सपनै विदेशी फिल्म हुन्छ होइन। नेपालमा पनि त्यस्तो धेरै फिल्महरू हुन्छ। अनि जस्तो अब म त त्यो बसन्तीहरू हेर्दाखेरि होइन,
त्यो चाहिँ बनाउनु पायो हुन्थ्यो म पाएको भए।
त्यो एउटा म चाहिँ हिस्टोरिकल सिनेमा चाहिँ हामीले बनाउनु पाएको हुन्थ्यो भन्ने लाग्छ।
हजुरलाई पनि छ त्यस्तो कुनै?
मैले चाहिँ हरदाको फिल्म बलिदान I think होइन, बलिदान चाहिँ मलाई एकदमै राम्रो चर्चित फिल्म हो नि त। अनि यो फिल्म चाहिँ हामीले कसरी बनाउँथ्यौँ होला, कस्तो हुन्थ्यो होला, हरदाको ठाउँमा अर्को कोही हुन्थ्यो कि बा, या हरदालाई नै लिन्थ्यो कि बा, यस्तो खालको कुराहरू चाहिँ आइरहन्थ्यो क्या मनमा।
तपाईँको लाइफ होइन एउटा मुभी जनर भएको भए त्यो कुन जनर हुन्थ्यो होला? तपाईँको फुल लाइफ चाहिँ सम्झिनु तपाईँ एक्सन
मेरो आफ्नो लाइफ मेरो त मिक्स जनरै हो। अहिले आजकल जुन जनर छ मिक्स जनर, कमेडी होइन, थोरै थोरै एक्सन, बुवाले पिट्ने एक्सनहरू होइन।
सबै सबै भयो।
त्यसपछि अब कमेडी त अभियसली मेरो घटनाहरू कमेडी छ। भोलिपर्सि म मेरो सौभाग्य म यदि मैले बायोपिक बनाउनु पाएँ भने आफ्नो बारेमा म किताब त लेखिहालिन्छ होला भोलिपर्सि।
हजुर,
यति धेरै बदमासी गरेका घटनाहरू मलाई लाग्छ त्यो कम्प्लिट फिल्म हो र कम्प्लिट हरेक एउटा जनरा होइन, फुल मिक्स।
होइन यो फुल मिक्स।
ए क्लाइमेक्स पनि त्यस्तै खालको छ।
दिदीको
मेरो चाहिँ रोनाधोनै हुन्थ्यो होला, एकदमै ड्रामा खालको,
धारावाहिक ड्रामा,
मेरो ड्रामा
मेलोड्रामा।
ड्रामा, त्यस्तै हुन्थ्यो होला। किन म त ड्रामाबाटै आएको मान्छे हो नि त। अनि मैले अब धेरैवटा सिरियलहरू एकदम सेन्टिमेन्ट खालको सिरियलहरू गरेँ। म कमेडीमा आउँदाखेरि त मान्छे ए कमेडी गर्छ र उसले भन्ने खालको पनि थियो के। त्यस कारण
तिम्रो लाइफमा पनि यो लाइफसँग सोधे
अँ।
तिम्रो लाइफ पनि त कोही देख्ने बित्तिकै रोइहालेछ अनि घरमा होइन, उहाँहरूको दिदीबहिनीहरू हुन्छ, दिदीहरू हुन्छ कि, अनि कुनै एउटा कुरा भयो हाम्रो मम्मीहरू हुन्छ, मम्मी मम्मी त्यो सबै एकैचोटि रुने, त्यो कोरसमा रुनुहुन्छ उहाँहरू है। उहाँहरूको त्यो एकदमै।
मेलोड्रामा।
हाम्रो बाहिर जानु पर्दैन कलाकार।
तपाईँहरू दुईजनाले एकअर्कालाई दिनमा कतिचोटि फोन गर्नुहुन्छ?
अहिले त्यस्तो अब आजकल त्यो च्याटहरू त बढी छ,
ल फोनमा त नगरौँ, तपाईँले उहाँलाई डायल गरेको या लेखेको या सम्पर्क, टेलिफोन सम्पर्क, चाहे त्यो टेक्स्टबाट होस्, वाट्सएपबाट होस्, फोनबाट होस्, मेसेन्जरबाट होस्, कतिचोटि जति हुन्छ दिनमा?
दिनमा 3 पटक त
3-4 चोटि त्यही हो।
एभरेजमा 3।
फोन कसले धेरै गर्छ?
बिहान मर्निङ फोन
कोही कोही त होइन, कोही कोही त फोनमै बोल्न मन लाग्छ नि त।
फोन त म नै धेरै गर्छु।
म राइटिङमा भएको बेलामा चाहिँ मेरो उहाँसँग एकचोटि बिहान गुड मर्निङ च्याट हुन्छ, अनि गुड नाइट
सो तपाईँको फोन धेरै हुन्छ भने उहाँले सधैँ उठाउनुहुन्छ कि उठाउनुहुन्न?
उठाउनुहुन्छ।
उठाउनुहुन्छ। ओके,
पिटाइ हुन्छ।
होइन होइन, उठाउनुहुन्छ। उसले फेरि म प्रायः कामकै लागि या के छ दिपक, के भयो आजको, के छ स्केड्युल भनेर पनि सोधिरहेको हुन्छु, त्यो पनि हुन्छ।
हुन्छ, पिट्नु छैन,
होइन, म फेरि सबै जनरल, म फेरि अचम्म प्रकारले जसको फोन पनि
उठाउनुहुन्छ भने उठेन भने पनि कल ब्याक गर्नुहुन्छ इमिडिएट। तपाईँ दुईजनामा यस्तो एकदम ज्ञान अर्थी उपदेश कसले धेरै दिन्छ?
दिपकजी
म आफैलाई के लाग्छ नि, काउन्सिलिङ गर्नुपर्छ मानिसलाई। शब्दहरूले कहिलेकाहीँ हाम्रो लो फिल भइरहेको हुन्छ लाइफमा, सधैँ एकदम ह्याप्पी मुमेन्ट आउँदैन, अनि कहिलेकाहीँ साथीभाइ वरपरको मान्छेहरूलाई लो फिल हुन्छ, अनि त्यो बेलामा चाहिँ मेरो दुई शब्दले उसलाई इन्करेज गरेर इन्करेजमेन्ट।
आउँदैन हो।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि पिन्टु, अब जस्तो यो कुरा भनिसकेको हुन्छ त फर्स्टै एक दिनमा यो कुरा भनिसकेको हुन्छ कि मलाई यस्तो गर्नु हुँदैन, यस्तो भयो यस्तो भयो, भोलिपल्ट पनि त्यही कुरा रिपिट गर्नु, ह्या कति बोल्दो रहेछ।
अहिले म जनरली मेरो छोरी पनि बाहिर हुँदाखेरि मेरो छोरीले पनि कहिलेकाहीँ त इन्डियामा पढ्थ्यो, अनि कहिलेकाहीँ मलाई फोन गर्यो, ड्याडी होइन I need some counselling from your side भन्छ। अनि ए ल ल ल भने, अनि उसले मलाई कुरा गर्थ्यो नि, म 15-20 मिनटपछि daddy okay now I'm okay bye भन्छ। त्यो
सो तपाईँ काउन्सिलिङ प्रायः जस्तो कस्तो हुन्छ भने काउन्सिलिङ गर्ने मान्छेहरूले एकदम काउन्सिलिङ दिने तर आफूले चाहिँ फलो नगर्ने पनि हुन्छ क्या मान्छे। तपाईँ फलो अरूलाई मात्रै दिने हो कि त्यो कुरा आफूलाई पनि?
होइन, अब 100% चाहिँ यस्तो म मानिस हुँ। ए बाबु तिम्रो बुवा म बित्नु भएको छ, रुनुहुन्न बाबु, सब बुवा बित्नु हुन्न, रुनुहुन्न, कन्ट्रोल गर्नुपर्छ बाबु भनेको सम्झेर आयो। अनि आफ्नो बुवा बित्दाखेरि त्यो आयो, रुनुहुन्न, अस्ति त त्यसो भन्थ्यो भन्दा मेरो बुवा मर्दा मलाई मेरो बुवा मर्दाखेरि हो र होइन।
तर होइन, धेरै फलो गर्छ उसले।
तर यो चाहिँ हो, तर त्यस्तो मेरो चाहिँ म सकेसम्म कोसिस गर्छु कि म पनि यस्तो लो फिल गर्दा ए आफैलाई पनि नो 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 किन why should I, सब राम्रो छ त होइन। हामी चाहिँ के छ नि, मेरो पास्ट बिर्सिन्छ क्या। अब मलाई यहाँ धेरै सक्सेसफुल मुभी चाहियो होइन, मेरो यो सक्सेसलाई कसलाई कि कसले भन्ने त्यो एन्जाइटीमा बसिरहनु पऱ्यो होइन। हामी अनि यहीँ बसेर अनि हामी ट्रमामा जान्छौँ। तर म दाइ एउटा फिल्म खेल्न पाउँ दाइ, एउटा सानो रोल
एकदम राइट।
त्यही त,
हुन्छ, राजेश हमालसँग दुई सिन छ तेरो हुन्छ दाइ भनेको दिनमा जानु पऱ्यो नि त म। अब त्यहाँ गएपछि के हुन्छ, ए ल I'm happy नि, अहिले त म मेरो आफ्नो छुट्टै एउटा वर्ल्ड छ, आफ्नो छुट्टै, म त्यो आफूलाई ब्याक गरेर फ्ल्यासब्याकमा जाने बित्तिकै म ठिक भइहाल्छु। हामी सबैको यति आइसक्यौँ, अब किन त्यति धेरै हो त्यो म त्यो सबैलाई भन्छु।
यति अगाडि आइसक्यो भने तपाईँ दुईजनामा झगडालु को धेरै हुनुहुन्छ?
झगडालु त मै छु।
त्यस्तो होइन, अब झगडा बाहिर पनि छ,
झगडालु झगडालु कस्तो भने मलाई चाहिँ एकदमै म हुनुपर्छ भने चाहिँ हुनुपर्छ नै के, त्यस्तो खालको बानी छ मेरो चाहिँ। अनि दिपकजी अलिकति ल्याङफ्याङ हुनुहुन्छ यस्तो।
त त्यसो भए कहिलेकाहीँ झगडा परेर यसो एक दिन एक दुई घन्टा नबोल्ने टाइपको, तिमीले सरी भन्नुपर्छ टाइपको त्यस्तो माहौल बन्छ कि बन्दैन?
पहिला भन्थ्यो, आजकल चाहिँ भगवान्को काममा नपर्छ भन्छ, आजकल छैन। म अलिकति सर्ट टेम्पर हुन्छ नि त्यो, उसलाई चित्त नबुझेपछि दिमाग होइन अथवा पलाऊ, मलाई मात्र होइन सबैलाई होइन, चित्त बुझेन भने र भन्ने बानी छ। र अनि फेरि दुश्मनैलाई पनि चोट लागेर भन्दाखेरि चाहिँ फेरि ओ बिचरा भनिहाल्छ। त्यो सो यही हो कि मान्छे भनेको चाहिँ मान्छे भगवान् बन्नुहुन्न, मान्छे नै बन्नुपर्छ।
मलाई पनि त्यस्तो लाग्छ।
सो झगडालु हुनुहुन्थ्यो भनेपछि अहिले मेबी त्यति साह्रो झगडा हुँदैन भन्नुभयो।
हुँदैन।
आजकल
अलिकति मेच्योरिटी, अन्डरस्ट्यान्डिङ अलिकति बढ्यो।
एकदम अहिले मेच्योरिटी उहाँमा बढी आयो, ममा पनि त्यो पहिला जस्तो जुन छटपटाइजेसन जुन छ
छटपटाइजेसन नयाँ वर्ड आयो।
छटपटाइजेसन। होइन, पहिला हामी तितो सत्यको बेलामा चाहिँ अब काम पनि सिक्दै थियौँ होइन, त्यतिखेर चाहिँ अनि हामी काम गर्ने सिलसिलामा पनि यस्तो गर्नु हुँदैन कि यो खालको स्क्रिप्ट नलेख न भन्ने खालको कुरा हुन्थ्यो। अनि कुनै लोकेसनमा आ कस्तो नराम्रो लोकेसनमा लिएर आएको त तेरो यहाँ सुटिङ हुँदैन भनेर त्यहाँ चाहिँ म अलिकति रिसाउँथेँ क्या। अनि छोडिदेऊ न गर, अब यस्तोमा कहाँ गर नि, यत्रो मान्छेले हेर्ने सिरियल हो, अब त्यहाँ त राम्रो दिनु पऱ्यो नि भन्ने खालको कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ ऊ पनि धेरै बुझ्ने भएको छ होइन, अनि उसलाई पनि अब धेरै राम्रो कुराहरू चाहिन्छ। अनि जे होस् अहिले चाहिँ एकदमै राम्रो छ अन्डरस्ट्यान्डिङ भनौँ न।
ओके, एकदम धेरै काममा बिजी हुँदाखेरि ए खाऊ न, तिमीले त खाएको पनि छैन, पानी पनि पिएको छैन भन्ने तपाईँहरू दुईजनामा को हुनुहुन्छ?
मै छु,
मबाट जेरो।
भनेपछि हजुर खान पानी खान बिर्सिनुहुन्छ एकदमै काममा डुब्दाखेरि?
ए म त्यस्तो व्यवस्थित छैन, म यति पनि म व्यवस्थित, म व्यवस्थित छैन।
उहाँले भन्नु
म कस्तो भने म राइटिङ घरमा एउटा उदाहरण मैले धेरै ठाउँ भनेको पनि छु, राइटिङ गरिरहेको छु, बसिरहेको छु, अनि घरमा वाइफ आएर त्यो गाडीको चाबी दिनुहोस् त, तल त्यो मिलाउनु पऱ्यो अरे गाडी, ए हो माथि छ भने, ओ हल्ला हेर्दा के भयो भने माथि छ भनेको के भने तपाईँ सबैभन्दा टप फ्लोरमा हुनुहुन्छ।
योभन्दा माथि
आएछ होइन, ल्याङ भ्याङ ए ल ल ल, अनि त्यो लुगा सुगा लगाउनमा
भनेपछि पुरै कमिटमेन्ट त्यही के?
ए त्यो स्क्रिप्ट मात्रै होइन, अरू पनि केही म टिभी कसो हेर्दा चाहिँ मलाई कहिले कहिले बोलायो भने मलाई थाहा, म एकदम त्यसमै
ए ओके,
जे गर्ने हो एकदमै
होइन फोकस।
एकदम एकदमै
ध्यान लगाएर।
सिनेमा हेर्दाखेरि मलाई कसैले डिस्टर्ब गरेर मन पर्दैन, म त्यो वरपर त्यही भएर म प्रायः एक्लै हेर्छु सिनेमा हेर्न होइन, सिनेमा हेरेर सिनेमा हेर्ने, सिनेमामा बस्ने, जे गर्ने एउटा सकेसम्म त्यो गर्ने, त्यो बानी
आजकल चाहिँ म के भन्छु भने अब धेरैजना मान्छेसँग भेट भइरहेको हुन्छ नि त, अनि दिपकजीले एकोहोरो बोलिरहनु भएको हुन्छ होइन, उहाँलाई लागेको कुराहरू भन्नुपर्ने कुराहरू भनिरहेको हुन्छ, भनिरहेको हुन्छ।
अलिक बोला गर्छु।
दिपक बोल्न देऊ न उहाँहरूलाई पनि भन्ने खालको शब्द आउँछ क्या मेरो चाहिँ। कहिले मलाई हेरेन भने चाहिँ टेक्स्ट गरिहाल्छु म, उहाँहरूलाई पनि बोल्न देऊ न, टिङ टिङ आएपछि उसले हेर्छ।
अब
त्यस्तो खालको छ एकदमै, जे गर्छ एकदम ध्यान,
फोकस, एकदम फोकस लेभल हाई
फोकस।
हो त, त्यो चाहिँ राम्रो त फेरि कहीँ कहीँ चाहिँ नराम्रो हो त्यो कुरा होइन, कहिले काहीँ केही नराम्रो चिज भयो, घटना भयो होइन, जस्तो अस्तिको घटना त्यो ह्याङ भएको भइ भएको भइ भएको भइ भएको भयो होइन, अब त्यहाँबाट निस्किनु त पऱ्यो नि त होइन, फोकस त्यो त्यहाँ चाहिँ धेरै फोकस भयो होइन, कहीँ कहीँ चाहिँ फोकस आउट हुनुपर्छ।
निस्किनु पर्यो। यस, ओके। अब तपाईँहरूको यति धेरै फ्रेन्डसिपलाई अझै पनि एक्सप्लोर गऱ्यौँ हामीले होइन। सो तपाईँहरू दुईजनाको दोस्तीलाई लिएर एउटा फिल्म बनाउनु पऱ्यो भने त्यो फिल्मको नाम के राख्दा हुन्छ?
दोस्ती,
सम्बन्ध
दोस्ती भन्ने थियो नि फिल्म
दोस्ती
दोस्ती।
अब नेपाली शब्द चाहियो नि त होइन,
मिठो सुन्ने हेरो हेरो लाग्ने हुनु पऱ्यो नि।
होइन साथी मात्र भने साथी त there are lots of friends होइन। अब यो अब हाम्रो छ नै नाम खोज्न साँच्चै नै गाह्रो छ यो होइन, यो it's very beautiful question, किनभने यो चाहिँ साथी मात्र,
होइन नि, तपाईँको कति लेयर्स छ नि त।
किनभने अब यो त सोसाइटी वाइज पनि एउटा केटा र केटीको साथी मात्र भन्दाखेरि त्यो मान्छेले ए साथी गर्छ, रियाक्सनै एकदमै लाउड रियाक्सन हुन्छ होइन। अनि यो चाहिँ यसको यो चाहिँ
त्यसो भए यो कस्तो सम्बन्ध?
होइन, यो त अलिक ट्रेडिसनल टाइपको कुरामा
यसो गर्नु, सोच्नु अन्त्यसम्म, तर मलाई भन्नु बिदा हुनुभन्दा पहिला हजुर सोच्नु है त। यो भन्दै गर्दा अब यो अन्तिम अन्तिम प्रश्न, अनि हामी यो सेगमेन्ट वाइन्ड अप गर्दैछौँ। यत्रो वर्षको सहकार्य, तपाईँहरू एकअर्कालाई यति माया गर्नुहुन्छ, यस्तो राम्रो फ्रेन्डसिप जो कोहीले पाउँदैन जस्तो लाग्छ क्या मलाई। यति सक्सेसफुल हुनुहुन्छ, कति खुट्टा तान्ने मान्छे होला, कतिजनाले सम्बन्ध बिगार्न खोज्छ होला, तर पनि ढिक भएर बस्नु भएको छ। सो आज तपाईँहरू एकअर्कालाई thank you भन्नु छ यो साथको लागि।
हजुर
तपाईँले उहाँलाई, तपाईँले उहाँलाई मनदेखि।
thank you, thank you, सबभन्दा बढी तपाईँलाई thank you, उहाँलाई किन thank you भने
Thank you.
हजुर,
मलाई त्यति अब्सट्याकल छैन जति उहाँलाई छ यो दोस्तीको नाउ चलाउनमा होइन, उहाँको बढी ठुलो हात छ, उहाँको सेक्रिफाइसेस धेरै छ। र म अहिले जुन मेरो व्यक्तित्व जुन बनेको छ त्यो चाहिँ त्यस कारण thank you चाहिँ यहाँ मलाई त भन्नै पर्दैन, यो thank you.
होइन, म चाहिँ अब तिमीलाई के भन्छु भने तिमीले पनि धेरै उतार चढावको बावजुद अहिले नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो देखेको छ कि योसँग सहकार्य गर्यो भने तैँले यो लाइनै छोड्नुपर्छ भन्ने खालका कुराहरू पनि देखिएको छ नि त। त्यस कारणले गर्दा म thank you भन्छु भगवान्लाई।
सानो हो।
मेरो भगवान्लाई म thank you भन्छु कि मेरो यस्तो असल साथी मैले पाएँ।
होइन, तिम्रो भगवान्लाई भन्छु, म 33 कोटी भगवान्लाई भन्छु।
Wow.
Thank you.
Okay, I think अलि सबैजना अलिअलि इमोसनल पनि भयो होला यहाँ। म एकदम छिटो म प्यान्ची छु क्या एकदम, होइन? प्लस अब तपाईँहरूलाई एकदम नजिकबाट पनि चिन्छु नि त, अनि यो मोमेन्ट विटनेस गर्न पाउनु, किन तपाईँहरू कति मिल्नुहुन्छ मलाई थाहा छ, देखेको छु नि त उतार चढाव। ओके, एनिवेज, सेगमेन्ट एन्ड गर्ने बेला भयो, मेरो आँसु आउन लाग्यो। अब हामी अर्को सेगमेन्टमा जान्छौँ।
यो चाहिँ नाइस म्यान भएको यो उदाहरण हो नि त।
हजुर, अब यो आँसु झर्नु हुँदैन, मेरो मेकअप बिग्रिन्छ होइन, त्यसैले I love you both. अब हामी अर्को सेगमेन्टमा जान्छौँ। तपाईँले नाम याद गर्नु, तपाईँहरूको दोस्तीमाथिको चलचित्रको नाम के हुन्छ। र अब हाम्रो अर्को सेगमेन्ट हामी गिफ्ट सेगमेन्टतर्फ लागौँ।
Dabur Honey presents Celebrity Kitchen.
Alright, हामी हाम्रो गिफ्ट सेगमेन्टमा आइपुगिसकेका छौँ र हजुरहरूलाई हाम्रो सोमा पाएर हामी एकदम खुसी भएका छौँ। जुन पनि कुराहरू यहाँले सेयर गर्नुभयो, मैले त धेरै कुरा सिक्ने मौका पाएँ, पक्कै पनि हाम्रो अडियन्सले पनि इन्जोय गर्नुभयो होला। सो हाम्रो तर्फबाट अल the brands यो सोमा एसोसिएटेड भएको र स्पोन्सर्सहरूको तर्फबाट यो सम्पूर्ण गिफ्टहरू यहाँहरूलाई कोसेली, यो हाम्रो तरिका to say thank you so much for coming to our show.
Thank you so much.
यो त
ओ राम्रो, धेरै धेरै पो गिफ्ट रहेछ त।
है, गाडीमा अट्छ नि।
यो त अर्को छुट्टै गाडीमा। Thank you.
Thank you so much.
Dabur Honey presents Celebrity Kitchen.
र अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ होइन, र हजुरहरूलाई कस्तो लाग्यो आजको प्रोग्राम?
एक त डिफ्रेन्ट लाग्यो, अनि खाना पनि गफ पनि क्याजुअल, एकदमै इन्टरभ्यू जस्तो चाहिँ फिल पनि गरेन।
हजुर, हजुर,
र हामी एकछिन धेरै पछि भेटेको, पनि भयो।
हजुर, रमाइलो
अनि म आफूलाई पनि एकदमै राम्रो पनि लाग्यो। सबभन्दा ठुलो कुरो चाहिँ अब तिम्रो यो एउटा फन एन्ड फुड दुइटैको कम्बिनेसन रहेछ।
हो हो
यसको लागि चाहिँ एकदम तिमीलाई best of luck.
Thank you. हजुरलाई हाम्रो सेट कस्तो लाग्यो, सबै सेट अल टुगेदर हेर्दाखेरि?
सबै अब सबै सेट छ।
हाम्रो यो सेट पार्टनर, टाइल पार्टनर हाम्रो ल्यामिनार हुनुहुन्छ, उहाँहरूले नै हाम्रो यो ब्युटिफुल सेटहरू बनाइदिनु भएको छ होइन। र यो भन्दै गर्दा हाम्रो यो अन्तिम सेगमेन्टको नाम पनि ल्यामिनार फोटो वाल हो होइन। यसमा चाहिँ अब हजुर, यसमा चाहिँ अब हजुरहरूलाई जाँदा जाँदै चाहिँ हजुरहरूको पनि मेमोरी एउटा हामीसँग होस्, हाम्रो वालमा होस्, ताकि हेर्नु त हाम्रो सिजन 1मा उहाँहरू आउनु भएको थियो, उहाँहरूले हामीलाई ब्लेस गर्नुभएको थियो भन्ने हामीलाई फिल होस् भनेर चाहिँ यहाँहरूको एउटा हामीलाई मनपर्ने एउटा फोटो हामीले प्रिन्ट गरेको छौँ।
भेराइटी छ पुरै छ।
कति राम्रो।
यसमा चाहिँ हजुरहरूले प्लिज साइन गरिदिनु होला र म यसलाई यो वालमा गएर राखिदिन्छु।
Thank you.
Alright, यो हाम्रो किचनको सेट जस्तै सुन्दर तरिकाले तपाईँको फोटोलाई पनि ल्यामिनारले आफ्नो टाइलमा प्रिन्ट गरेर पठाउनु भएको छ र यो हाम्रो तर्फबाट तपाईँहरूको लागि सम्झना स्वरूप मायाको चिन्ह। हस्, thank you. अब चाहिँ म यो फोटो गएर हाम्रो वालमा हालिदिन्छु। वाउ, कति राम्रो देखेँ है। ल, thank you so much. अब बिदा लिने बेला भइसकेको छ। We love you. ल, बाई। हस्।
Dabur Honey presents Celebrity Kitchen.
अर्को रमाइलो एपिसोडको पनि एन्डमा हामी आइपुगेका छौँ। आज पनि निकै मन खोलेर गफ गऱ्यौँ। आशा छ यहाँहरूलाई हाम्रो कुराकानी मन पर्यो होला। दीपक दाई, दिपा दिदीसँगको कुराकानीहरू सधैँ नै इन्सपायरिङ हुन्छ, धेरै चिज सिक्ने मौका मिल्छ। यहाँहरूले पनि इन्जोय गर्नुभयो होला। Thank you so much for staying with us today. अर्को हप्ता फेरि पनि हामी आउनेछौँ with another exciting pair of guests and a sizzling recipe. Thank you for loving Dabur Honey presents Celebrity Kitchen so much. यहाँलाई नेक्स्ट विक फेरि पनि भेट्नेछौँ। Thank you so much. नमस्कार।
Dabur Honey presents Celebrity Kitchen.